NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषि।
यतिखेर तपाईँहरूको ध्यान भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई छुटाउने, तपाईँ हिरासतमा गएर भेट्नुभयो, ठ्याक्कै भन्नुहोस् है, कहिले छुट्दै हुनुहुन्छ उहाँ?
त्यो त अदालतले बोल्ला नि, हामीले बोल्ने कुरा होइन नि। कहिले छुट्दै हुनुहुन्छ
तपाईँले दबाब दिनुभएको छ अदालतलाई, भन्नुभएको छ न्यायाधीशलाई भेटेर। तपाईँले पोखरामा गएर
पोखरा भेटेको, तर अदालतलाई दबाब दिनको निम्ति दबाब दिनलाई चाहिँ गएको होइन।
छुटाउनको लागि तपाईँले पहल गरे होइन?
उहाँको स्थिति के हो, स्वास्थ्य स्थिति के हो, के विषयमा उहाँ चाहिँ विभिन्न ठाउँमा जो घुमाइएको छ ती विषयहरू कस्ता हुन्, हो कि होइन, के स्थिति हो, यी सबै कुरा बुझिनको निम्ति म गएको
होइन। तपाईँले गएर भेटिसकेपछि तपाईँले भन्नुभयो सरकारले पूर्वाग्रही भएर प्रतिशोध साधेर हिरासतमा राखेको छ भनेर भन्ने नेता त तपाईँ हो नि।
म हो, मैले मात्रै होइन, सुशीला कार्की पूर्व प्रधान न्यायाधीश बालवाला हुनुहुन्न अहिले, उहाँको चाहिँ सुन्नु होला।
तपाईँले त बचाउ गरेकै हो नि।
एकजना व्यक्तिलाई एउटै केसमा चाहिँ दर्जनौँ जिल्लामा घुमाइन्छ मुद्दा भनेर उहाँले बोल्नु भएको छ।
तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले भन्नुभएको छ नि, सुशीला कार्की कुरा नगर्नुहोस् न, तपाईँले जति बचाउ त कसैले पनि गरेको छैन।
म पार्लियामेन्टको म चाहिँ ऋषिजी, म चाहिँ सदनभित्रको मान्छे हुँ, म सदनभित्रको मान्छे हुँ। सदनमा उहाँको बारेमा उठेको प्रश्न भनेको सहकारीसित सम्बन्धित विषयको छानबिन गर्नुको निम्ति उच्चस्तरीय समिति वा संसदीय समिति, त्यसलाई संसदीय समिति नै भन्यौँ हामीले, संसदीय समिति बन्यो, त्योसित सम्बन्धित केसमा उहाँ पर्नुभयो।
तपाईँकै पार्टीको तत्कालीन प्रधानमन्त्री प्रचण्डले गरे होइन, संसदीय छानबिन विशेष समिति उहाँले बनाएको होइन, रविमाथि छानबिनको सुरुवात कसले गरे?
अनि उहाँलाई के गरियो भने केसमा भेटिएन अनि त्यसमा म तपाईँलाई भन्दैछु, त्यसमा चाहिँ सबैमाथि हुनुपर्छ, छानबिन त सबैमाथि हुनुपर्छ।
तपाईँले गरे होइन?
रविको प्रश्न उठ्दाखेरि रविलाई यो वा त्यो रूपमा कहीँ न कहीँ उनले कमी कमजोरी गरेको भएदेखि छानबिनको दायरामा आउनुपर्छ, आउने हुन्न भनेर हामीले कहिले बनाएको छैनौँ। तर जे विषयमा छानबिन भनेर लगियो उहाँलाई सङ्गठित अपराधमा हालियो फेरि, अनि त्यति मात्रै नपुगेर उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा हालियो, त्यो पनि विभिन्न उसमा लिएर गएर। यसले के देखिन्छ भनेदेखि कार्यकारी हैसियत अभियोजनमा पुर्याउने बेलासम्म सरकारले नितान्त पूर्वाग्रह राखेर एकजना व्यक्तिमाथि आफूलाई समर्थन नगरेको कारणले पूर्वाग्रह साध्य।
किन तपाईँले त्यतिखेर रविजी गृहमन्त्री हुँदा, तपाईँको पार्टी अध्यक्ष प्रचण्ड देशको प्रधानमन्त्री हुँदाखेरि तपाईँले भनेको निर्दोष निर्दोष निर्दोष, तपाईँले बचाउ गरेको आजको दिनमा छ नि।
2 वर्ष पहिले ऋषिजी छोडिदिनुहोस् यो कुरा, छोडिदिनुहोस्।
रविजीको पक्षमा बोल्ने सबैले बोले होइन तपाईँको पार्टीका नेताहरूले।
2 वर्ष पहिले तपाईँ पत्रकार हुनुहुन्छ, 2 वर्ष पहिले नेपालका पत्रकारहरू बनाएको कार्टुन हेर्नुहोस्, केपीजीसँग रविको कस्तो सम्बन्ध छ, किनभने केपीलाई रविजीले समर्थन गर्नुभएको थियो सम्माननीय अहिलेको प्रधानमन्त्रीलाई। अनि उहाँहरू चाहिँ दौड्दै जुत्ता फुक्लिने गरी दौड्दै प्रचण्डलाई प्रधानमन्त्री हुन रोक्नुको निम्ति प्लिज तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर रविजी कहाँ गएको होइन भन्न सक्नुहुन्छ एमाले र काङ्ग्रेसका साथीहरूले, गएको होइन।
त्यो आधार छ तपाईँसँग, प्रमाण छ?
गएको होइन। माधवजी कहाँ गएको होइन, विश्वास गर्छु मैले, प्रमाण छ, रविजी जिउँदै हुनुहुन्छ।
कसैले भनेको कुरा तपाईँ विश्वास गर्नुहुन्छ कि आधार चाहिन्छ, प्रमाण चाहिन्छ राजनीतिमा? तपाईँसँग प्रमाण छ। त्यसो भए काङ्ग्रेसका नेताहरूले रविजीलाई प्रधानमन्त्री बनाउँछु भनेर गरेको प्रस्तावको प्रमाण तपाईँसँग छ।
तपाईँ गएर सोध्नु, तपाईँ आफै गएर सोध्नुभयो भने, आफै गएर सोध्नुभयो भने रविले भन्छन्।
तपाईँले अस्ति भेट्दाखेरि भन्नुभयो कुराकानी भयो यसबारे।
माधवजी कहाँ, बिल्कुल माधवजी कहाँ र रविजी कहाँ चाहिँ उहाँहरू प्रधानमन्त्रीको अफर बनाउनु त दोस्रो कुरा हो, तर प्रधानमन्त्रीको अफर लिएर जानुभयो प्रचण्डलाई रोक्नुको निम्ति। अनि त्यति बेला रवि चाहिँ कुनै केसमा नभएको हुने, किनभने आफूलाई समर्थन गर्नुभयो भने हामी सबै कुरा छोड्छौँ भनेर हिँड्नुभयो।
अब अहिले अलिकति बढी जो पूर्वाग्रह सार्ने छ, मैले रविजीलाई वा कोही पनि प्रश्न उठेको व्यक्तिलाई छानबिन गर्नु हुँदैन भने होइन,
तर तपाईँको पार्टीका नेताहरूले भनेको छ छानबिन गर्नु गलत हो,
हामीले गलत भनेका छैनौँ।
बाहिर राखेर अनुसन्धान गरे हुन्छ, किन हिरासतमा राख्नु पर्यो भनेर तपाईँले भनिरहनु भएको छ नि त।
संसदीय समिति संसदीय समितिमा प्रश्न उठिसकेपछि छानबिनको दायरामा उहाँ पर्नुभयो। गृहमन्त्री भएको व्यक्ति, संसद भएको व्यक्ति, उहाँलाई सहकारीसित मात्रै चाहिँ सम्बन्धित कुरा हो बुझ्नुपर्ने हो भने लोन कति लिएको हो कि होइन, तिरेको हो कि होइन, किस्तामा तिरेको छ कि छैन, ठगेको हो कि होइन भन्ने कुरा त अदालतले भोलि प्रमाण फैसला गर्ला नि। तर त्यत्तिकै व्यक्ति भाग्छ? भाग्दैन नि। तर अरू अरू तरिकाले पनि त छानबिन गर्न सकिन्थ्यो होला। त्यसो भएको हुँदाखेरि चाहिँ मैले राख्न खोजेको कुरा के हो भने दोष कसैले गरेको छ भने दोषको सजाय सम्बन्धित व्यक्ति विशेषले जसले पनि भोग्नुपर्छ। तर निर्दोष छ भने खोजी खोजी अपराध करार गर्ने काम गर्नु हुँदैन।
त्यसो आजको दिनमा तपाईँले भन्नुहोस् न त, संसदीय छानबिन समितिमा तपाईँको पार्टीको नेता पनि हुनुहुन्थ्यो राजन दाहाल, उहाँहरूले प्रतिवेदनमा के के भन्नुभयो तपाईँलाई थाहा छ।
राजन दाहाल अथवा चाहिँ सूर्य थापा हुनुहुन्छ, उहाँ नै उहाँको संयोजकत्वमा बनेको चाहिँ कमिटी हो। त्यो कमिटीले प्रतिवेदन दियो, प्रतिवेदनले चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दालाई भनेको छ, त्यो प्रतिवेदनले चाहिँ सङ्गठित अपराध मुद्दालाई भनेको छ। त्यो प्रतिवेदनले कहीँ देख्नुहुन्छ? त्यो कहीँ देखाएको छ एउटा अक्षर हो?
तर ठगी प्रकरणमा एकजना भन्दा बढी संलग्न छ भने साङ्गठित अपराधको मुद्दा चल्छ।
मैले भन्न खोजेको के भने होइन, रवि प्रकरण, रवि अदालत बोल्ला, हामी अदालत होइन। अनि म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, म तपाईँलाई अर्को पनि के भन्न चाहन्छु भने 32,000 भन्दा बढी चाहिँ सहकारी दर्ता छन्, आँकडा नमिल्न सक्ला, 4,000 भन्दा बढी त कारोबारमा सक्रिय छन्। बिहानै रवि सहकारी ठगी, बेलुकै रवि सहकारी ठगी, बिहानै रवि सहकारी ठगी, अरूले कारोबार गरे होइनन्, काङ्ग्रेस एमालेका साथीले कारोबार गर्नुभएको होइन, उहाँहरू चाहिँ निष्कलङ्क हुनुहुन्छ। किन उठेको छ त प्रश्न उपमहासचिवको नेपाली काङ्ग्रेसको उठिरहेछ? गएर सोध्नुहोस्, होइन गएर सोध्नुहोस्।
होइन, तपाईँकै पार्टीका नेताहरूमाथि पनि प्रश्न उठेको छ, शक्ति बस्नेतले सहकारीबाट पैसा लिएको प्रमाण बाहिर आइरहेछ, छानबिन गर्नुहुन्छ तपाईँले?
सम्पत्ति हो त्यो पनि ठिक छ, त्यो पनि उठेको छ भने छानबिन हुनुपर्छ। त्यो पनि उठेको छ भने मैले छानबिन हुनुहुन्न भनेको छैन। हाम्रो बारे पनि प्रश्न उठ्यो भने छानबिन हुनुपर्छ। त्यसले मात्रै चाहिँ निष्पक्षतापूर्वक सुशासनको कुरालाई प्रत्याभूत गर्न सक्छ, नागरिकले ग्रहण गर्ने गरी प्रत्याभूतको चाहिँ अभिव्यक्ति राज्यले दिन सक्छ। अब पूर्वमा एकजना मन्त्री ग्रुप लिएर विदेश जानुभयो, कसैले भ्रम पारे पारेन दोस्रो कुरा हो। बिचरा ती चाहिँ 11 जना जेलमा छन्, मन्त्रीलाई चाहिँ सरकारी वकिलले मुद्दा चलाउनु आवश्यक छैन भनेर भनिदिनु भयो। मैले तपाईँलाई हो।
त्यसमा आज तपाईँ स्पष्ट रूपमा जनतालाई भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई छुटाउनको लागि अदालतमा पनि दबाब दिन तयार छ।
अनि अहिले यो अदालत चाहिँ स्वतन्त्र अदालत हो। हामीले अदालतको व्यवस्था भनेको चाहिँ कुनै पनि कार्यकारी वा कुनै पनि पोलिटिकल वा कुनै दबावले नचल्ने निष्पक्ष चाहिँ यो स्वतन्त्र निकायको रूपमा अदालतको व्यवस्था गरेका छौँ। त्यसो भएर रवि निर्दोष हुन् कि होइन भनेर हामीले फैसला जस्तो गरी बोल्न पनि मिल्दैन। अदालतले बोल्ला, न्यायाधीशले बोल्नु होला, भोलि फैसला होला, कानुन हेरिएला होइन।
तर तपाईँले बोलिरहनु भएको छ त, सहकारी ठगी प्रकरणमा उहाँ निर्दोष भनेर तपाईँको पार्टीका नेताले कतिपटक बोले
हो सहकारी त्यही विषयमा पो उहाँलाई चाहिँ संसदीय छानबिन समिति बनेर उहाँ छानबिनको प्रक्रियामा जानुभएको त। मैले दोहोऱ्याएर भने सम्पत्ति शुद्धिकरणको कुरा दुनियाँका कुरा उठेको छ, कसैको गर्न नपर्ने, उहाँलाई गर्नुपर्ने। सङ्गठित अपराध दुनियाँका चाहिँ विभिन्न कुरा सुनिएको छ, कसैलाई गर्न नपर्ने, उहाँलाई मात्रै गर्ने। त्यसो भएपछि कहीँ न कहीँ राज्यले हो सबैलाई गरौँ हो, त्यो एकदम गुड कुरा तपाईँले गर्नु।
होइन। सबैलाई गरौँ न, एउटा अब नयाँ चरणमा जाउँ, हाम्रो देशका सबै नेताको सम्पत्ति छानबिन गरौँ, प्रचण्डको गरौँ, नारायण श्रेष्ठको गरौँ, वर्षमान पुनको गरौँ, जनार्दन शर्माको गरौँ, सबैको गरौँ नि त।
हाम्रो देशमा होइन, हाम्रो देशमा गरौँ गरौँ, एकदम ठिक छ तपाईँले भन्नुभएको कुरा, सबै गरौँ, ठिक छ, गरौँ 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 ऋषिजीले, त्यो एकदम ठिक छ, सेल्युट, म तयार छु, छानबिन होस्।
त्यसमा तपाईँ तयार हुनुहोस् न, कुन नेताको कति सम्पत्ति छ, कसरी सम्पत्ति कमाए,
हाम्रो चाहिँ कसरी आयो भन्ने कुरा छानबिन होस्, हामी तयार छौँ, तयार हुनु पऱ्यो नि अरू सबै।
पहिला चप्पल लाएर आएका नेताहरूले आलिसान महलमा कसरी बसिरहेछन् हेरौँ न त।
स्रोत बताउला नि उसले, स्रोत बताउला नि, स्रोत खोजौँ, स्रोत बताउला नि।
अब खोजौँ,
चप्पल लाएर चप्पलै लाएर गाउँ बस्नुपर्छ भनेर त सम्भव छैन। मान्छेले विभिन्न प्रकारको पेसा गरेका छन्, छोराछोरीले कमाइ गरेका होलान् वा आफैले पनि केही गराएर स्रोत खुलाउला नि त उसले।
जनता गरिबको गरिब, नेता धनी, भ्रष्टाचार गरेर पैसा कमाएर कमिसन खाएर
हो त्यसको निम्ति ऋषिजी, हो त्यसको निम्ति उच्चस्तरीय, मलाई सक्दिनुहोस्, उच्चस्तरीय छानबिन गर्ने समिति बनोस् बिना पूर्वाग्रह।
लुट तन्त्र छ देशमा।
यो 20 वर्षमा, यो खास गरी चाहिँ 15 वर्ष आसपास, मलाई सक्दिनँ नि सेन्टेन्स, मलाई सक्न दिनु न, मलाई सक्नु दिनु ऋषिजी, होइन।
होइन, तपाईँले त भन्नुभयो त, आज तपाईँले भनिरहनु भएको छ त रवि लामिछानेलाई किन छानबिन गरेको भनेर प्रश्न उठाइरहँदा
15 वर्ष आसपास 46को परिवर्तनपछि यो संविधान बनिसकेपछि जो जो मान्छेहरू राज्यको चाहिँ जिम्मेवारीमा पुगे ती मान्छेहरूको चाहिँ सम्पत्ति, ती मान्छेहरूको चाहिँ दिनचर्या, ती मान्छेहरूको चाहिँ स्थिति र अवस्थाको बारेमा जनतालाई जस्ताको तस्तै जानकारी दिनको निम्ति छानबिन समिति बनोस्। हाम्रो फुल सपोर्ट सहानुभूति रहन्छ।
46 साल यताका सबै नेताहरू कर्मचारीहरू जो जो पावरमा पुग्यो, शक्तिमा पुगे, सबैको सम्पत्ति छानबिन गरौँ न, अब एउटा बहस सुरु गरौँ त्यहाँबाट।
गरौँ गरौँ, त्यो ठिक छ। तपाईँले भनेको कुरामा हामी एकदम चाहिँ तयार छौँ। कसैलाई पूर्वाग्रह नराखिकन अहिलेको सरकारले आँट गर्छ, हामी समर्थन गर्छौँ प्रतिपक्षमा बसेर, आँट गरोस् न अगाडि बढेर।
तर मन्त्री देवेन्द्र दाहालले भन्नुभएको छ लडाकु शिविरमा भएको भ्रष्टाचारको पनि छानबिन हुन्छ। अब लडाकु शिविरमा तपाईँले भ्रष्टाचार गरे होइन त्यतिखेर?
कहाँको शिविरमा धेरै पटक भन्नुभयो त्यो कुरो उहाँहरूले, अनि त्यो कुरो उहाँले धेरै फार फराक गरेर चाहिँ उहिले आएको छैन। ल प्रमाणित गरौँ न, प्रमाणित गरौँ निम्ति चुनौती दिन चाहन्छु मैले।
लडाकुका पैसाहरू तपाईँले खाएको होइन भने नेताहरूले कमिसन आइसक्यो बाहिर तथ्याङ्क।
फरफराक गरेको हुन्थे, कसले खाएको छ प्रमाणित गर्नु पऱ्यो नि त। बाहिर कहाँ भने भने हुनुहुन्छ उहाँले, कहिल्यै ल्याउन सक्नुहुन्न,
केपी शर्माले ल्याउनुहुन्न देशको प्रधानमन्त्रीले।
कहिल्यै चाहिँ भनेको भने भनेको भने हुनुहुन्छ, भात ल्याइसक्नुहुन्थ्यो उहाँहरूले, नपाएर हो, फरफराक भइसकेको छ उहिले। शान्ति मन्त्रालय हुँदाखेरि नै खर्च भएको कुरा सब फरफराक भएर कोही प्रचण्डले लिएको पनि होइन, कोही मान्छेले लिएको पनि होइन। क्याम्प बनाएको ती सम्पूर्ण क्याम्पहरू जति पूर्वाधार बनेको थियो, पूर्वाधार बनेका क्याम्पहरू नेपाल सरकारले लियो। अनि जति चाहिँ निर्णय गरेर व्यक्तिलाई चाहिँ रकम दिएको थियो, व्यक्तिलाई दिएको रकम चाहिँ तलबको रूपमा व्यक्तिले लिए। अनि कहाँ भ्रष्टाचार भयो?
तर आज तपाईँ मन्त्री भइसकेको व्यक्ति, तपाईँ भनिरहनु भएको छ सम्पत्ति सुदृढीकरणमा रविजीलाई कारवाही गर्न पाइँदैन, अनुसन्धान गर्न पाइँदैन, त्यो गलत भन्ने तपाईँको निष्कर्ष है।
यार यसो मैले पाइँदैन होइन पाउनु त्यो चाहिँ रविलाई जे विषयमा हो म ठ्याक्कै भन्छु, जे
ठ्याक्कै भन्नुहोस् तपाईँ। अब तपाईँले गलत किसिमले व्याख्या गर्न पाउनुहुन्न, अन्त कुरा मोड्न पाउनुहुन्न। मैले तपाईँलाई जे प्रश्न सोधेको छु त्यसको उत्तर दिनुहोस् तपाईँ।
विषयमा एकदम तपाईँले भन्नु, जे विषयमा रविको बारे संसदीय छानबिन समिति बनेको हो त्यही विषयमा पो छानबिन हुनुपर्छ त। तपाईँ हस्पिटलमा जानुभयो, तपाईँलाई चाहिँ मुटुको समस्या पऱ्यो भनेदेखि टाउकाको अपरेसन गर्न लगाएर हुन्छ?
अनि सरकारले हरेक विषयमा छानबिन गर्न सक्दैन एकजना नेतालाई?
अब सरकार सबैलाई गरोस् न।
विश्वेश्वर प्रसाद कोइराला आज स्वदेश फर्केको दिन हो, तर उहाँमाथि कतिवटा मुद्दा लगाएको थियो राज्यले।
म तपाईँलाई भन्छु, सम्पूर्ण चाहिँ सहकारीबाट मलाई मेरो सक्दिनुहोस्, मेरो सक्दिनुहोस् सम्पूर्ण चाहिँ सहकारीबाट पक्नु, सम्पूर्ण सहकारीबाट कारोबार गरेका, सहकारीको नियम विपरीत चाहिँ लोन लेनदेन गरेकाहरूको सबैको चाहिँ सही ढङ्गले निष्पक्षतापूर्वक चाहिँ अनुसन्धान गरियोस्।
मलाई बताउनुहोस् तपाईँ भन्नु भएको छ एकजना व्यक्तिलाई मुद्दा लगाउन पाइँदैन, 3-4वटा। होइन, गजब छ बा देवेन्द्रजी तपाईँको तर्क। आज तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता हो, तपाईँ कार्यकर्ता हो, रविजीको तपाईँ छ नि,
प्रवक्ता होइन, कसैलाई पनि अन्याय नगरियोस् भन्नेको निम्ति खबरदारी गरेको प्रतिपक्ष हो हामी।
बताउन जनतालाई।
प्रतिपक्षले कसैमाथि अन्याय गर्यो भने, राज्य पूर्वाग्रह भयो भने, होइन राज्य पूर्वाग्रह भयो भने, राज्यको पूर्वाग्रहले यो बात रूपमा चाहिँ सुशासनको कुरा
पहिला तपाईँ त्यही रविजीमाथि खनिनुहुन्थ्यो, प्रतिपक्ष पुग्ने बित्तिकै सत्ता तपाईँको गुम्ने बित्तिकै आज तपाईँहरू किन यसरी आत्तिएको क्या देवेन्द्रजी?
भन्दा पनि राज्य पूर्वाग्रह गरेर प्रस्तुत भयो भने प्रतिपक्षले चाहिँ सशक्त रूपमा आवाज उठाउँछ। त्यसको निम्ति प्रतिपक्ष भएको। भोलि हाम्रो सरकार भयो भने काङ्ग्रेस प्रतिपक्ष भएको थियो हिजो, उसले आवाज उठाएको थियो। कुनै बेला चाहिँ एमाले प्रतिपक्ष भएको थियो, उसले आवाज उठाएको थियो। हामीले पनि कसैमाथि राज्यले राज्यको साधन स्रोत दुरुपयोग गरेर व्यक्तिमाथि अन्याय गर्छ भनेदेखि प्रतिवाद गर्छौँ हामी।
होइन, आज राष्ट्रिय एकता र मेलमिलाप दिवस हो। बीपी कोइराला 2033 साल आजैको दिन फर्किनु भएको थियो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
अब यो मेलमिलाप भनेर केही सैद्धान्तिक विमति छन्।
पौष 16 गते उहाँ देश फर्केको दिन हो आज।
म तपाईँलाई भन्न चाहन्छु, बीपी
बीपी कोइरालामाथि राज्यले कतिवटा मुद्दा लगाएको थियो भन्नुहोस् तपाईँ।
कोइरालाले सुन, मलाई भन्न दिनु, मलाई सक्दिनु न।
किन डराएको क्या? मुद्दा लगाउने बित्तिकै गल्ती नगर्दाखेरि किन डराउने?
बीपी कोइरालाले जुन चाहिँ गणतन्त्रको पक्षमा नेपालमा समाजवाद, राष्ट्रियता, प्रजातन्त्र, समाजवादको बिउ रोप्नुभयो, हामी कतिपय सैद्धान्तिक विषयमा असहमति हुँदाहुँदै पनि उहाँले चाहिँ निरङ्कुशताका विरुद्धमा गरेका समग्र आन्दोलनका कुराहरूलाई हामी समर्थन गर्छौँ। विमतिका बावजुद पनि, असहमतिका बावजुद पनि उहाँको त्यो कुरालाई हामी समर्थन गर्छौँ। तर मेलमिलापै भनेर मिलेर आउनुपर्ने स्थिति हो कि होइन, त्यो चाहिँ त्यो समीक्षा गर्न लायक छ।
त्यसो बीपी कोइरालाको नीति ठिक छैन। आज तपाईँ बीपी कोइरालालाई मान्नुहुन्न, उहाँको नीतिलाई अस्वीकार गर्नुभयो।
होइन, बीपी कोइराला मैले मान्छु, बीपी कोइरालालाई मान्छु मैले, तर बीपी कोइरालाको समाजवाद र हाम्रो समाजवादको सोच्ने तरिका फरक छ, सोच्ने तरिका, गर्ने तरिका फरक छ। समाजवाद म पनि मान्छु, तर यी सबै कुराका बावजुद पनि बीपी कोइरालाले बेला बखत चाहिँ राज संस्थाका विरुद्धमा जुन चाहिँ औलो उठाउने खबरदारी गर्ने काम गर्नुभयो र कहीँ न कहीँ यो बात रूपमा गणतन्त्रको बीजारोपण गर्ने काम गर्नुभयो र कहीँ न कहीँ त्यो पार्टीलाई मात्रै होइन, उहाँ राज्यको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी रहँदाखेरि जुन प्रकारले तत्कालीन चाहिँ पञ्चायत व्यवस्था र निरङ्कुशताका विरुद्धमा अलिअलि चाहिँ आवाज उठाउने काम गर्नुभयो, त्यसप्रति हाम्रो समर्थन नै छ, सम्मान गर्न चाहन्छु।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि देवेन्द्रजी, राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँको पार्टीको बिचमा सहकार्य हुँदैछ, एकता हुँदैछ, गठबन्धन बन्दैछ, स्थानीय तहको उपनिर्वाचनमा तपाईँले मिल्नुभयो कतिपय ठाउँमा।
होइन यो चाहिँ होइन, यो अब यो अहिले नै मैले भन्न सक्दिनँ।
ठ्याक्कै भन्नु जनतालाई,
अहिले नै हामी वार्ता गरेर मेरो कुरा मेरो सेन्टेन्स सक्दिनु न, मेरो सेन्टेन्स सक्दिनु न, मेरो सेन्टेन्स सक्दिनु न चाहिँ।
तपाईँ प्रचण्डको दूत बनेर पोखरा रविजीलाई भेट्न गए होइन,
अब रविले नेतृत्व गरेको पार्टीसँग अहिले नै चुनावमा कार्यकर्ता गर्ने भनेर हामीले कहीँ कतै वार्ता सहमति गरेका छैनौँ। हामी प्रतिपक्षमा छौँ, उहाँहरू पनि प्रतिपक्षमा हुनुहुन्छ, हामी नै प्रतिपक्षमा छौँ।
तर भित्रभित्र तपाईँहरूको बिचमा सहमति भएको होइन, स्थानीय तहको निर्वाचनमा तपाईँले साथ दिएको होइन।
प्रतिपक्षमा भएको हुँदाखेरि उपसभामुखले हटाउन खोज्नुभयो, हामी सँगै प्रतिवाद गरियो।
अरू कैयौँ कुराहरूमा सुशासनसित सम्बन्धित राज्यका क्रियाकलाप गतिविधिको बारेमा हामी सँगै छौँ। सहकार्य हुँदै गयो भने चुनावी तालमेल मोर्चा हुनसक्छ, किन नसक्ने, मोर्चा हुनसक्छ।
चुनावी तालमेल र मोर्चा हुन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग।
पार्टी एकता त मैले अहिले भन्दैन, किनभने उहाँहरूले के दृष्टिकोण, के नीति, कुन रूपमा अगाडि बढ्ने कुरा लिनुहुन्छ अझै आकार आउन बाँकी छ, वैचारिक कुराको आकार आउन बाँकी छ। समाजका अहिलेका जल्लाबल्ला विषयहरू उठान गरेर गठित भएको पार्टी हो, त्यसले चाहिँ सैद्धान्तिक आकार के लिन्छ भन्ने कुरा हुन्छ।
त्यसै माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा चुनावमा सहकारी गठबन्धन बन्छ र भविष्यमा एकता पनि हुन सक्छ।
चुनाव हुन सक्छ, किन नहुनु, किन नहुनु होइन। त्यो पार्टीले अहिलेको प्रणाली स्वीकारेर आएको छ, त्यो पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकारेर आइसकेपछि प्रतिस्पर्धा हुने बेलामा त्यो पार्टीसँग चाहिँ सहकार्य नगर्ने भन्ने कुरा त हामीले भनेकै छैन। हुनसक्छ, कसैले किन टाउको दुख्नु पर्यो? कहिले काङ्ग्रेससित भयो, कहिले एमालेसित भयो, कुनै बेला रविसित पनि हुनसक्छ। उहाँले नेतृत्व पार्टीसँग
त्यसमा ठ्याक्कै मलाई बताउनुहोस्, आज खुलासा गर्नु, तपाईँले हिरासतमा गएर भेट्नुभयो, कुराकानी के के भयो ठ्याक्कै बुदागत रूपमा, राजनीति विषयमा के के भयो?
स्वास्थ्यको कुरा भयो, होइन, एकदम चाहिँ स्वास्थ्यको कुरा भयो। उहाँको स्वास्थ्य ठिक थियो, म बस्दा बस्दै उहाँलाई खाना आयो, अनि उहाँले चाहिँ चितवनको कुरा पनि गर्नुभयो, प्रचण्डले बोलेको कुरा पनि गर्नुभयो, हामीले भेटेको कुरा पनि उहाँले गर्नुभयो। उहाँले चाहिँ आफ्नो सम्पूर्ण चाहिँ लाइफको समीक्षा गरेर आफूले जे जे कुरामा सक्रिय हुनुभयो र जे जे कुरा हिजो भ्रम थियो त्यो भ्रमदा फरक स्थिति मैले पाएँ भन्ने निकै सकारात्मक कुरा उहाँले गर्नुभयो। त्योभन्दा धेरै लामो कुराकानी भयो।
त्यो चाहिँ माओवादीप्रति सकारात्मक हुनुभयो, प्रचण्डप्रति।
होइन, उहाँले प्रचण्डप्रतिको मेरो जुन बुझाइ थियो, प्रचण्डको बारेमा मान्छेहरूले जे जे भनेका थिए र मेरो पनि दिमागमा जुन प्रकारको जुन भ्रम थियो त्यो होइन रहेछ। बरु उहाँभन्दा त धेरै चाहिँ अर्कै मान्छे फटाहरू होइन, अब कुनै पनि चाहिँ लक्ष्य उद्देश्य नभएका मान्छेहरू त अरू थुप्रै रहेछन्, उहाँ त बरु इमान्दार हुनुहुन्न रहेछ भनेर उहाँले प्रष्टै मसँग भन्नु।
त्यसो केपी शर्मा ओली र प्रचण्डको उहाँले तुलना गर्दाखेरि को इमान्दार भन्नुभयो ठ्याक्कै?
होइन, उहाँले चाहिँ त्यस्तो सबै नेताहरू तुलना गरेर चाहिँ व्यक्ति विषय मलाई किटाउने कुरा नगर्नुहोस्, उहाँले चाहिँ त्यसरी भन्नु भएन। र माओवादीबारे जे कुरा मलाई परेको थियो त्यो होइन रहेछ। माओवादी त देशको पक्षमा, जनताको पक्षमा तुलनात्मक रूपमा भएका पुराना पार्टीहरूमध्ये बरु इमान्दार रहेछ भन्ने अब पठाउनु भयो।
त्यसो प्रचण्डलाई उहाँले सन्देश पठाउनु भयो जेलबाट मिलेर जाने भने, प्रचण्डलाई तपाईँले के भन्नुभयो?
मैले आएर भेटेर भने, प्रचण्डलाई मैले जे कुरा उहाँले भन्नुभएको थियो त्यही कुरा मैले भने। रविजीले जे कुरा भन्नुभएको थियो म उनीहरूलाई भन्नुभएको थियो।
रविजीले कोट अनकोट प्रचण्डलाई के सन्देश पठाउनु भएको थियो भन्नुहोस् न।
होइन, अब प्रचण्डले चितवनमा गएर बोल्नुभएको थियो, thank you भन्नुभएको थियो, म भेट्न गएको थिएँ thank you भन्नुभएको थियो, तपाईँहरूको सहानुभूति सद्भावप्रति म आभारी छु भन्नुभयो रविले, त्यही कुरा मैले प्रचण्डलाई सुनाएँ। अरू त अतिरिक्त कुनै सरकारको बारेमा त्यहाँ चर्चा परिचर्चा चलेकै छैन।
अब न्यायालयलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ, तिनवटा मुद्दा लाग्यो माथि, थुन्चेक बहस सुरु भएको छ, के होला
अब यो त न्यायाधीशले बोल्ने कुरा हो, यो हामीले भन्न सकिँदैन।
ठ्याक्कै भन्नुहोस् है तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगरिकन।
होइन, यो चाहिँ न्यायाधीशले, होइन, न्यायाधीशले फैसला गर्ने कुरा मैले कसरी भन्न सक्छु?
तपाईँले पाएको सूचना आज भन्नुहोस् जनता,
त्योभन्दा अतिरिक्त कुरा खोज्दै हिँडेर फसाउने काम गर्नुहुन्न, यति भन्दैछु मैले।
सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता देखिन्छ देखिँदैन?
उहाँ संसदीय छानबिन समितिको सिफारिस र रिपोर्टका आधारमा र कतिपय चाहिँ सहकारीका पीडितहरूले दिएको उजुरीका आधारमा उहाँ छानबिनमा पर्नुभएको हो। अब ती पीडित भनेका सहकारीसित सम्बन्धित व्यक्तित्वहरूले रकम कसरी फिर्ता गर्ने भन्ने कुरा न्यायको कुरा भनेको त्यहाँ हुन्छ। त्यसपछि ठगी हो कि होइन, तिरेको हो कि होइन, अनि त्यो त कागजपत्रले बोल्ला, त्यो वकिलले हेर्नु होला, रविजीको वकिलले व्याख्या गर्नु होला, अथवा सरकारी वकिलले चाहिँ होइन भनेर व्याख्या प्रतिवाद वादी प्रतिवादीको त्यहाँ प्रसङ्ग चल्ला, न्यायाधीशले सुन्नु होला र फैसला होला, हामीले भन्ने कुरा भएन।
अब पीडितसँग रविजीले सम्झौता गर्नु पऱ्यो नि त, पैसा फिर्ता गर्नु पऱ्यो।
तर उहाँले चाहिँ दोषी आफूलाई यो बात रूपमा कहीँ न कहीँ चाहिँ साबित गर्न सक्नु भएन भने त कानुनको कटघरामा उहाँ आउनु पर्ला। तर चाहिँ जसरी पनि फसाउनुपर्छ भन्ने जुन चाहिँ देखा पर्छ यो बातको रूपमा खोज्दै हिँड्ने, फसाउन हिँड्ने, अरू उठेका विषयको छानबिन नगर्ने, आफ्नो मान्छेहरू सबै जोगाउँदै हिँड्ने, अनि आफूलाई आलोचना गर्नेलाई सिद्धाउँदै हिँड्ने, त्यो कुरा नहोस् भन्ने कुरा खबरदारी गर्ने
अनि तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूले किन भन्नु भएन त? काङ्ग्रेस र एमालेका मान्छेहरूलाई पनि छानबिन हुनु पर्यो, तपाईँहरू बोल्नुहुन्न, धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई।
भनिरहेछौँ त, हामीले भनिरहेछौँ। हो, मैले अहिले भर्खरै भने छानबिन हुनु पऱ्यो नि त, उहाँलाई छानबिन हुनु पऱ्यो नि, उठिरहेको छ प्रश्न। डुप्लिकेट चाहिँ पारापचुकी गरेर हिँडिरहनु भएको छ साथीहरू, हो कि होइन छानबिन होस्। प्रश्न उठिरहेको छ थुप्रै मान्छेको छानबिन होस्। विदेश मान्छे लिएर गएर हङकङबाट फर्क्यो भन्दै आउनुहुन्छ एकजना पूर्वको मन्त्री, मैले चिन्दिनँ, व्यक्तिगत रूपमा धेरै पटक मैले भने राम्रो छ, उहाँसित सहकार्य पनि छैन, तर अरू मान्छे त समात्ती, उहाँलाई त चाहिँ केही पनि गरिएन। अनि अरू थुप्रै चाहिँ सहकारीसित सम्बन्धित थुप्रै मान्छेहरू प्रश्न उठेको छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्ने बित्तिकै माओवादी किन आत्तिएको, किन डराएको?
होइन, आत्तिएको होइन, आत्तिएको होइन, आत्तिएको होइन, होस् हाम्रो सम्पत्ति छानबिन, हामी आत्तिएको तपाईँले यो प्रश्न नगर्नु होला।
आफ्नो सम्पत्ति छानबिन गर्नु पर्यो भनेर
आत्तिएको होइन, डराएको छैन, किन डराउनु?
माओवादी डराएको छ क्या पछिल्लो समय केपी शर्मा ओलीसँग, किनभने
माओवादी, तपाईँलाई म के भन्न चाहन्छु, माओवादी मात्रै डराउनु यो विषयमा, अरू तयार हुन्, हामी त जति पनि तयार छौँ। भट्टी बनाइयोस्, आगमा जल्ने भट्टी बनाइयो भने पनि त्यो भट्टीमा गएर हामी चाहिँ रातभित्र हुमिन तयार छौँ।
अनि प्रधानमन्त्री के भन्नुभयो तपाईँलाई थाहा छ? माओवादी भनेको भ्रष्टाचारको आलमा डुबेको पार्टी हो,
उहाँले राम्रो गर्नुभएको छ।
भ्रष्टाचारीहरूको पार्टी हो।
प्रधानमन्त्रीले चाहिँ धेरै नै राम्रो गर्नुभएको छ। उहाँले गरेका कतिपय क्रियाकलाप र गतिविधिहरू जनताले राम्रोसँग हेरेका छन्। ऋषिजी ठाउँ ठाउँमा त्यही हेरेको हुँदाखेरि माओवादीले भनेर होइन, रङ्गशाला युवाले प्रतिवाद गरे, राम्रै गरेर गरे, उहाँले राम्रो गरेर गरे।
तपाईँहरूको निर्देशनमा भएको छ सबै।
हाम्रो कहाँ एकजना मान्छे कार्यकर्ता ल्याउनुहोस्।
तपाईँको पार्टीको निर्देशमा प्रधानमन्त्री विरुद्ध यतिखेर मोर्चाबन्दी तपाईँले कस्नु भएको छ।
अनि त्यसपछि चाहिँ के अरे, अनि नयाँ वर्षमा चाहिँ दरबार मार्गमा त्यो त रिसले गर्नुभएको, दरबार मार्गमा जाँदाखेरि कुन माओवादी कार्यकर्ता गएको थियो, कसले सङ्गठित रूपमा पठाएको थियो?
यसको नेतृत्वकर्ता भनेको माओवादी।
अनि उहाँलाई आफूले गरेका क्रियाकलापको कारणले जनताबाट विरोध भइरहेको छ। अनि उहाँले जम्मै चाहिँ माओवादी मात्रै देख्नुहुन्छ। यसो नगर्नको निम्ति म अपिल गर्न चाहन्छु, प्रधानमन्त्री जस्तो व्यक्तिले सबैलाई अपिल गरेर लिएर हिँड्न सक्नु पऱ्यो नि। अनि उहाँ चाहिँ 753 पालिका छन्, अनि एउटा चाहिँ नगरपालिकाको मेयरसँग जुझ्न जानुहुन्छ, उहाँ आफै पौडीचोरी खेल्न जानुहुन्छ। के गरे यस्तो कार्यकारी प्रमुखले? त्यस कारणले आफ्ना तरिका र क्रियाकलाप र गतिविधिको समीक्षा गरेर सच्चिनेतिर जानुपर्छ। अरूलाई दोष लगाएर हुँदैन। वैचारिक बहसमा दोष लगाउनु होला, बहस गर्छौँ हामी, तर टेक्निकल प्राविधिक कुरामा सबैले अपिल गर्ने पद हो नि प्रधानमन्त्री भनेको। एमालेको अध्यक्ष मात्रै होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अहिले प्रधानमन्त्रीले सबै चाहिँ पालिकाकाहरूलाई सम्मान गर्ने, निर्वाचित भएका प्रतिनिधिहरूलाई जुझ्न नजाने, सबै राजनीतिक दलहरूलाई फल्न फुल्न दिने, सबैलाई चाहिँ सम्मान गर्ने, सबैलाई चाहिँ लिएर जाने, सबैको चाहिँ अभिभावक हुने, कानुनको चाहिँ रक्षक हुने, विपक्षीलाई पनि लिएर जाने होला नि त प्रधानमन्त्रीको भूमिका भनेको।
तर प्रधानमन्त्रीको भनाइ छ अब प्रचण्ड नेपाली राजनीतिमा भिलेनको रूपमा आउनु पर्यो।
दुई पैसाको ढुङ्गा छैन भने विरोध गरेर भनेर हुन्छ। अब उहाँलाई बिहानै सुत्दाखेरि पनि, र ऋषिजी मैले भन्न चाहन्छु, केपीजी बिहान सुत्दा नि प्रचण्ड देख्नुहुन्छ, छाया भूत, उठ्दाखेरि पनि त्यही देख्नुहुन्छ। किन त्यस्तो भूत चढायो? उहाँ ठुलो पार्टी देशैभरि भयङ्कर भएको सिद्धियो प्रचण्ड भन्ने हो भनेदेखि त किन डराउनु पऱ्यो त? प्रतिस्पर्धा गरेर आयो भइहाल्यो नि चुनावमा।
तर ओलीजीको भनाइ छ 32 सिटको म्याजिक मैले तोडिदिएँ, त्यसको रिस म माथि प्रचण्डले पोखेर छ,
अनि राम्रो कायदा गरेर हामी शुभकामना दिएका छौँ त। अहिले राम्रो गजब गरेर दुई तिहाईको छ सरकार, भयङ्कर गरेर जनताले वाह वाह गरेर, अनि वाह वाह गरेर जनताले वाह वाह गरेर चाहिँ उहाँले सम्मान गरे त हामीले किन गर्यो भनेकै छैनौँ।
मैले ढालिदिएँ, प्रचण्डलाई सडकमा पुर्याइदिएँ, प्रधानमन्त्रीको भनाइ।
खोइ त गर्न सक्नु पऱ्यो नि। उहाँको हातमा छ अहिले बागडोर। कङ्ग्रेस र एमाले मिल्नुभएको छ पहिलो र दोस्रो पार्टी, राम्रोसित चाहिँ सुशासनको क्षेत्रमा काम गरे हुन्छ। ब्याङ्कमा पैसा थुप्रियो 8 खरब, राष्ट्र ब्याङ्कले चाहिँ नोट पुरै तानिसक्यो, बजारमा पैसा छैन, चाहिन जानुभयो उहाँहरू। म तपाईँलाई भन्न चाहन्छु, एउटा मन्त्री आएर भन्नुहुन्छ बिआरआई होइन भन्नुहुन्छ, फेमहरूको मात्रै हस्ताक्षर गरेको भन्नुहुन्छ, प्रधानमन्त्री आएर भन्नुहुन्छ बिआरआईमा हामी गयौँ हस्ताक्षर गऱ्यौँ भन्नुहुन्छ, अनि परराष्ट्र मन्त्री आएर भन्नुहुन्छ, मैले प्रसङ्गमा भनेको तपाईँलाई हेर्नु होला, आरजुजीले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले आएर के भन्नुभयो भनेदेखि झुक्किएर सही गरियो भन्नुहुन्छ। अनि चाइनिज कुटनीतिज्ञले हेर्दैनन् के गरायो उहाँले त्यस्तो? मजाक हो देश। अनि मजाक गर्ने न चाहिँ अन्तर्राष्ट्रिय कुटनीतिक क्षेत्रमा सुधारिएको छ, न चाहिँ बाहिर सुधारिएको छ।
अनि प्रधानमन्त्रीको भनाइ के छ थाहा छ?
पख्नुहोस्, बाहिर सुधारिएको छ।
म चीन जानु अघि प्रचण्डले चिनिया कार्ड प्रयोग गर्नुभयो भनेर किन भनेको त?
अनि गफ लाउने, गफ कहिलेको होइन, गफ कहिलेको लाउने भन्दा प्रचण्डको पालामा भएको बङ्गलादेशको बिजुली बेच्ने कुरा अनि हस्ताक्षर भयो भने गफ लाउने, यस्ता जाब हावादारी कुरा गरेर
त्यो बिजुली केपी शर्मा ओलीको नेतृत्व सरकारले बङ्गलादेशमा बेचे होइन, सम्झौता गरे होइन, त्यसको जस तपाईँ ऊर्जा मन्त्री दीपक खड्कालाई दिन चाहनुहुन्न किन?
होइन, बिल्कुल होइन। उति बेलै पण म दिन चाहन्न, उति बेलै सहमति भएको थियो नि त, इन्डियाको बाटो भएर लानुपर्थ्यो, इन्डियाको बाटो भएर लानुपर्थ्यो।
तर काम कसले गर्यो? बङ्गलादेशलाई कन्भिन्स कसले गर्यो? केपी शर्मा ओलीको नेतृत्व सरकारको मन्त्री दीपक खड्काले होइन, त्यो कुरा बिर्सनुहुन्छ।
राम्रो काम गरेको त हामी समर्थन गर्छौँ, राम्रो काम गरेर आएको हामी समर्थन गर्छौँ, होइन, राम्रो काम गरेर आएर समर्थन गर्छौँ।
भारतलाई कन्भिन्स गरे कसले नेपालको बिजुली बङ्गलादेशमा पुर्यायो?
तर त्यो 10,000 मेगावाट बिजुली भारतसँग बेच्ने 10 वर्षमा र भारतको बाटो हुँदै चाहिँ बङ्गलादेशमा बिजुली ल्याउनुको निम्ति सहजीकरण गर्ने काम चाहिँ योभन्दा पहिलेको सरकारले गरेको हो। अरू देशले चिनिसित गरेर आफ्नो सम्झौता गरेपछि गरेको भनौँला नि। फाल्टु कुरा गर्ने, बेकारका कुरा गरेर अनि त्यसपछि जनतालाई भ्रम दिने, जनताले बुझ्दैन यो कुरा। दुई तिहाईको सरकार चाहिँ सुशासनको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा कन्ट्र्याक्टरलाई पैसा दिएर विकास निर्माणका कामहरू तीव्रतापूर्वक गरे हुन्छ नि।
तर एमालेका नेताहरू भनिरहेछन् प्रचण्ड किन बरोबर आइरहनु भएको छ, के कारणले? कहिले झापामा कहिले कञ्चनपुरमा।
अनि प्रचण्ड चुप लाएर चाहिँ खोपिया गरेर बस्ने। एमालेका साथीहरूले म भन्न चाहन्छु, तपाईँहरूसित वामपन्थीको एकता भनेर हामी गएको हो, अनि प्रचण्ड चुपचाप लाएर खोपिया लाएर सिद्धिएर हात ठडाएर चाहिँ बस्ने पोलिटिक्सबाट, हामी हात ठडाएर बस्ने, उहाँले सरकार चलाउने, हामी रमिता हेर्ने, त्यो कहीँ पनि सम्भव छैन।
अझै पनि वामपन्थी एकताको सपना देखिरहनु भएको छ है,
हामी वाम एकताको सम्भव देखेका छौँ, अहिले पनि अपिल छ हामी।
अझै पनि। त्यसो केपी शर्मा ओलीको पछि लाग्ने,
होइन, केपी शर्मा ओलीका तरिका र प्रवृत्तिसित गम्भीर विमति छ, व्यक्तिगत रूपमा रिस केही पनि छैन, तर उहाँहरूले पनि भीमराल पनि एमाले हो हिजो, मलाई भन्न दिनुहोस् है, माधवजी पनि एमाले हो हिजो, झलनाथजी पनि एमाले हो हिजो, अहिले त्यही हुनुभएको पक्नु म त्यही भन्दैछु, शङ्कर अहिले भएको त्यहाँ शङ्कर पोखरेल, विष्णु पौडेलहरू, ईश्वर पोखरेलहरू पनि एमाले हुनुहुन्छ, केपीजी मात्रै चाहिँ एमाले होइन।
तपाईँ पनि एमाले भइसकेका मान्छे हो नि त, तपाईँ पनि केपी शर्मा ओलीकै पथमा गयो हो नि त। अनि प्रचण्ड एमाले भए होइन, त्यो बिर्सनु भयो।
अनि हो एमाले भए होइन, नेकपा भए।
कहिले भयो?
एमालेको छाता मुनि गा होइन,
नेकपा भयो होइन, नेकपा नेपाल कम्युनिस्ट पार्टी भएको, माओवादी पनि छोडेको, एमाले पनि छोडेको र हो।
सूर्य चिन्हलाई छ नि स्वीकार्य होइन भने त्यो बिर्सिनु भयो।
त्यही कुरा म भन्दैछु, हामी अहिले पनि कसैको व्यक्तिगत रूपमा गरेका क्रियाकलाप र गतिविधिका कारणले हामी भाग्दैनौँ। अहिले पनि देशमा फेरि एकपटक नेपालका वामपन्थीहरू यो बाटो रूपमा चाहिँ कहीँ न कहीँ सहकार्यमा आउनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। त्यो अपिल, त्यो बहस होइन, त्यो बहस र त्यो अपिल हामी अगाडि बढाउन चाहन्छौँ।
त्यसमा चिनको इसारामा तपाईँहरू अगाडि बढ्नु भएको छ। चिनको चाहना छ कम्युनिस्टहरूलाई एक बनाउने, त्यसमा तपाईँको पनि चाहना।
अब चिनको चाहना, चिनले कुनै पनि देशको, हाम्रो देशको राष्ट्रियता सार्वभौमिकतालाई चाहिँ आँच पुग्ने गरी यो पार्टी मिल, यो पार्टीले एकता गर भनेर चिनले हस्तक्षेप गरेको छैन। शुभेच्छा होला सबै सबै।
देवेन्द्रजी, प्रचण्डले गिरिबन्धु टी स्टेटको कुरा गर्नुभयो, नक्कली भुटानी शरणार्थी फेरि कुरा गर्नुभयो, ओम्नीको कुरा गर्नुभयो, यतिको कुरा गर्नुभयो। आफू सत्तामा हुँदाखेरि केही नगर्ने, 18 महिना प्रधानमन्त्री हुँदा सिनको नभाँच्ने, अहिले ठुलो कुरा गर्ने,
अहिले केही नगर्नुभयो तपाईँले कसरी भन्नुभयो? बालुवाटारको किन गराए भए हुन्थ्यो नि पहिला प्रधानमन्त्रीले, सुरु हुँदै त थियो नि।
खोइ परिणाम
बालुवाटार 124 रोपनी जग्गा राज्यको चाहिँ जग्गा व्यक्तिको नाममा कसरी गयो भने त प्रचण्डकै पालामा सुरु भयो। अनि त्यसपछि भुटानी शरणार्थीलाई नेपाली के अरे नेपाली चाहिँ नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लाने कुरा त केपीजीकै भाषा 7 वर्षदेखि सुरु भएर छ। किन नगराए त उहाँहरूले? प्रचण्डले त सुरु गर्नुभयो। अरू देशभरिका गतिविधि हेर्नुहोस्, सुरु भएको थियो नि त।
होइन। गिरिबन्धु टी स्टेटको बारेमा किन कारवाही नगरेको प्रधानमन्त्री हुँदाखेरि?
हो, त्यो प्रश्न उठेपछि
खोइ त्यतिखेर एक्सन गर्नुभयो उहाँले, चुप लाएर बस्यो होइन।
सुरु हुँदै थियो, त्यो पनि चाहिँ प्रश्न उठेको थियो, सुरुवात हुँदै थियो।
देवी शर्मा तपाईँले छानबिन गर्न सक्नुहुन्छ, त्यो हैसियत छ।
उहाँहरूलाई चाहिँ चित्त बुझेन, उहाँहरूलाई चित्त नबुझिसकेपछि सरकार हाल्न गणित प्रयोग गर्न हिँड्नुभयो। तर त्यो नभएको भए उठेका प्रश्नहरूको यो बाटो रूपमा चाहिँ चाहे आफ्नै पार्टीभित्रका मान्छेहरूको बारेमा कुरो उठेको होस्, चाहे अरू पार्टीको हकमा कुरो उठेको होस्, चाहे गठबन्धनका सित आबद्ध भएका छन् साथीहरूको हकमा कुरो उठेको होस्, जसको बारे पनि कुरो उठ्छ भने छानबिनको प्रक्रियामा लिएर गएर सुशासनको प्रत्याभूति नागरिकलाई दिनुपर्छ भन्ने कुराको सुरुवात यो 20 वर्षमा प्रचण्डको नेतृत्वको सरकारले गरेको कुरा घाम जत्तिकै छर्लङ्ग छ।
तर अहिले आएर चाहिँ मैले भ्रष्टाचारको फाइल खोल्न खोजेको थिएँ, सत्ताबाट मलाई बाहिर भनेर किन भनिराखेको? सत्ता हुन् त केही नगर्ने, कसैलाई कारवाही नगर्ने।
त्यही त गरेको कुरा त मैले भने नि तपाईँलाई, बिजुली बेच्ने कुरा गरेकै हो, भारतसितको चाहिँ सहमति सहजीकरण गरेकै हो, चाइनासित गएर पनि अहिले उहाँहरूले दुईवटा मात्रै योजना थपेर हस्ताक्षर गरेर आएर सार्वजनिक गर्नुभयो। डडेलधुराको चाहिँ हल र झापाको चाहिँ हल दुई ठाउँका, अरू 10वटा त त्यति बेलै भएको थियो। र मैले तपाईँलाई यो कुरा किन राख्न खोजेको भने भयङ्कर कायापलट भयो मैले भन्दैन, तर अहिलेको सरकारभन्दा गतिशील सरकार थियो, क्रियाकलाप थियो, सक्रिय थियो, मन्त्रीहरू सक्रिय थियो, गतिविधि गरेको थियो।
होइन, बाल मन्दिरको जग्गा प्रकरणमा तपाईँहरूले दोषी होला उनको आएको होइन भने बचाएको होइन, त्यो कुरा बिर्सिनुभयो।
कहाँको चाहिँ उम्काएको, कहाँको उम्काएको, कहाँ उम्काएको?
त्यतिखेर को कसलाई छ नि पुर्जी काटेको थियो, तपाईँले सहमति गरे होइन, भ्रष्टहरूलाई बचा होइन।
कसैलाई केही गरेको होइन, पुर्ची काटिएको थियो, बयान दिनुभयो कसैलाई। म तपाईँलाई भन्न चाहन्छु ऋषिजी, एकजना व्यक्तिको हकमा पनि प्रश्न उठ्यो भने त्यो मात्रै सरकार हो नेपालको इतिहासमा। जुन बेला पार्टीको रूपमा पनि लिनुहोस्, प्रधानमन्त्री प्रचण्ड र चाहिँ गृहमन्त्री नानकाजी हुनुहुन्थ्यो, पुलिसलाई गएर सोध्न सक्नुहुन्छ, कसैको बारेमा पनि उठेको प्रश्न चाहिँ कार्यकारीको हैसियतले यो रोक्नुहोस्, फलानाको छानबिन नगर्नुहोस्, फलानाको गर्नुहोस् भनेर दबाब नदिएको सरकार भनेको तपाईँले बुझ्न सक्नुहुन्छ, पुलिसबाट गएर त्यही सरकार थियो।
है, तपाईँले त्यतिखेर प्रहरीमा फेरबदल गर्न खोजे होइन भने प्रचण्ड प्रधानमन्त्री हुँदा आइजिपीलाई परिवर्तन गर्न खोजे होइन, त्यो कुरा बिर्सिनुभयो।
अब आइजी होइन, मेरिटका आधारमा म त्यो पनि भन्न चाहन्छु, प्रचण्ड प्रधानमन्त्री हुँदा कर्मचारी मुख्य सचिव मेरिटका आधारमा, सचिवहरू चाहिँ को बढुवा मेरिटका आधारमा, विश्वविद्यालयको नियुक्ति मेरिटका आधारमा, त्यसपछि पुलिस प्रशासनको बढुवा चाहिँ मेरिटका आधारमा गर्नुपर्छ भनेर अभ्यास सुरुवात गरिएको थियो।
वसन्त कुमारलाई हटाएर श्याम देवानलाई आइजिपी बनाउने तपाईँको चाहना होइन।
म तपाईँलाई भन्न चाहन्छु,
आज माओवादी पार्टीका नेताहरूले सिरा दरबारको जग्गा हडपे, हेर्नुहोस् त, 163 रोपनी जग्गा।
छानबिन तुरुन्त ल्याइयोस्, म यत्तिकै भन्न चाहन्छु, तुरुन्त।
तपाईँहरू जे पनि गर्ने देशमा सरकारी जग्गा लुट्ने खाने आइसक्यो प्रमाण।
म तपाईँलाई भन्छु, ए ऋषिजी, यो बारेमा म के भन्छु भने तुरुन्त बोल्नु पर्छ, तुरुन्त को नेता हो खाएकोलाई चाहिँ तुरुन्त त्यो जग्गा एक हप्ताभित्रमा चाहिँ सरकारले ल्याओस्।
तपाईँकै पार्टीका नेताहरूले त्यहाँको सम्पत्ति अतिक्रमण गरे, खाए, लुटे। प्रचण्डको स्वकीय सचिव माओवादीका नेता
फाल्टु कुरा गर्ने, एक हप्ताभित्रमा सरकारले ल्यायो न।
आइसक्यो प्रमाण, प्रचण्डले सबै कुरा मिलाएको भनेर म प्रधानमन्त्री हुँदाखेरि
कहिले मिलायो प्रचण्डले? कहिले मिलायो प्रचण्डले? कहाँ आयो प्रमाण?
सुरुदेखि अहिलेसम्मको इतिहास हेर्नुहोस् न,
कहीँ केही नपाएर भनेको हुँदाखेरि ल्याएर त जोडिएको मात्रै हो। म के भन्न चाहन्छु भने 3 दिनभित्रमा यदि त्यो चाहिँ होइन 3 दिनभित्रमा ल्याएर सरकारले तुरुन्त ल्याइयोस् के, तुरुन्त ल्याइयोस्।
सेयर बिक्री पनि प्रचण्डकै कार्यकालमा भएर सबै कुरा सरकारी जग्गा हडपेर के के गरे
तपाईँलाई अरू अन्ततिर किन जोड्नुहुन्छ? हुँदैन भएको कुरा, तुरुन्त ल्याइयो न।
प्रमाण आइसक्यो, भन्नुहोस् न गल्ती गर्यो भनेर।
कहाँ आयो प्रमाण? खै प्रमाण कहाँ छ?
सरकारी जग्गा किन अतिक्रमण गरे, कति लुटेको,
कहाँ छ प्रमाण? कहाँ छ प्रमाण? अनि कहाँ छ प्रमाण?
जे मलाई त्यही गर्ने।
तपाईँले प्रमाण कहाँबाट ल्याउनु भयो? त्यो फोटो प्रमाण हो कि त्यो कुन कम्पनी कहिले कुन मितिमा को सरकार थियो कसले भन्यो भन्ने कुरा प्रमाण हो? ल्याउनु न।
वैघातका कुराकानी गरेर भ्रम पार्ने आएकै छैन।
आइसक्यो, माओवादीको पोल खोल्न थालिसक्यो मान्छेले।
मान्छेले त खोल्या खोलै छन्। 20 वर्षदेखि माओवादीले चाहिँ भित्तो पुर्याउनुको निम्ति प्रमाण खोलेका खोले खोलेका खोले, हल्ला गरेका गरे, क्यान्टोनमेन्टमा खाए, उहाँ गरे उहाँ गरे भनाइ भने छन्, सेरा पनि भन्छन् भनिरहन्छन्। आफूले चाहिँ ढाडी पर्ने अनि माओवादीले आरोप लगाउने काम त गरिरहन्छन्। यदि माओवादी पनि कहीँ दोषी साबित रहेछ भने ऊ पनि दण्डित हुनुपर्छ। म तपाईँको अगाडि भन्छु।
हुँदाहुँदै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे हो नि त, तपाईँलाई त्यो कुरा थाहा छ नि। नुवाकोटमा पृथ्वीनारायण शाहको दरबार भएको ठाउँको सेरा दरबारको जग्गा हडप्ने है माओवादी।
अनि को माओवादीले लियो? तपाईँले प्रमाणसहित भन्न सक्नुहुन्छ को माओवादीले लियो? को माओवादी त्यो?
तपाईँको पार्टीको नेता
अनि को छ माओवादी? को नेता हो?
थाहा छैन
अनि को छ माओवादी? कसले लियो? कसको नाममा छ त्यो?
तपाईँ?
कुन माओवादीको नाममा?
विकेश श्रेष्ठ माओवादी नेता होइन?
होइन, यस्ता कहिले नेता छन् उनी?
प्रधानमन्त्री प्रचण्ड भन्दाखेरि विकेश श्रेष्ठ उहाँको स्वकीय सचिव,
कुनै बेला टोपबहादुर योहरू पनि हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न हाम्रो पार्टीमा। उनी पनि कुनै बेला थिए। पार्टीबाट छोडेको 15 वर्ष भइसक्यो, कुनै सम्पर्कमा छैनन्।
प्रचण्डको निर्देशमा सबै कुरा भएको भनेर भनिरहेछ।
छानबिन होस्, होइन छानबिन होस्। मैले त भनिरहेको छु, त्यो प्रश्न उठाएर अनलाइनमा हल्ला गर्ने कुरा होइन। राज्यका निकायहरू छानबिन समिति बनिसकेको छ, छानबिन गरियोस् न। त्यो चाहिँ कोही व्यक्तिको नाममा गएको छ भने तुरुन्त सरकारले आफ्नो समितिमा ल्याओस्, हामी सहयोग गर्छौँ। अनि लहर अन्त जोड्न जरुरी नै छैन नि।
माओवादी पार्टीले छ नि देशको सरकारी सम्पत्ति कति लुटेको कति खाएको
कहाँ लुटेको? एक ठाउँ देखाउनुहोस् त, एउटा चाहिँ एक आना जग्गा देखाउनुहोस्, एक आना।
देशभरि नै।
हिजो झन्डा गाडेको कुरा हो। लडाइँ हुने बेलामा सुकुम्बासीको जग्गा, त्यसपछि गएर कतिपय चाहिँ जमिनदारको जग्गामा झन्डा गाडेको हो। तर कहीँ लाल पूर्जा कानुनी रूपमा पास गरेर दिएको पनि छैन, लिएको पनि छैन। यही चाहिँ तपाईँको अहिलेको मालले प्रचलित हाम्रो चाहिँ स्थापित मालले चाहिँ दिनुपर्छ। कुन जग्गा माओवादीले चाहिँ कब्जा गरेर चाहिँ दर्ता गरेर खाएछ? एक आना ल्याउनुहोस्, एक आना फलानाले खायो भने किनबेच गरे होलान्, व्यवसाय गर्ने होला, उनका पनि छोराछोरी छन्, कहीँ साइडका मान्छेले पेसा गरे होलान्, छानबिन होस्। तर सरकारी जग्गा चाहिँ कब्जा गरेर लियो भन्ने कुरा तपाईँले भने जस्तो एक आना देखाइयोस्, तुरुन्त कारवाही गर्न हामी जान्छौँ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि माओवादी पार्टी भनेको लुटेरा हो। उहाँले तर्क गर्नुभएको छ है, पछिल्लो समय हेर्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्।
अब यो चाहिँ सैद्धान्तिक बहस हो। उहाँले लगातार भन्नुभयो, 10 वर्ष पनि उहाँले भन्नुभयो होइन रहेछ भनेर उहाँले सही गरेर वृहत शान्ति, यो त पोलिटिकल पार्टी रहेछ, यो त हामीले भरम बुझेछौँ भनेर वृहत शान्ति सम्झौता गर्नुभयो। अस्ति पनि टिआरसीसित सम्बन्धित कुरा चाहिँ होइन रहेछ, भ्रम रहेछ, गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका घटना छन् भनेदेखि छानबिन गरिनेछ, तर चाहिँ यो समस्या हल हुनुपर्छ भनेर सहमति हुनुभयो। के दुई दिरे त दुई धारे त उहाँहरू हुनुभयो। घरि चाहिँ तपाईँले लुटेरा भनेर भन्नुभयो भन्नुहुन्छ, घरि पोलिटिकल भन्नुहुन्छ, त्यही पार्टीसित एकता गर्नुभयो। किन गर्नुभयो त केपी ओलीले एकता, पार्टी एकता? लुटेरासित पार्टी एकता गर्ने? लुटेरा भए किन गरायो? लुटेरा भए किन उहाँको समर्थनमा प्रधानमन्त्री भयो? उहाँले नै बनाउनु भयो होला, तर अहिले बाहेक त उहाँ दुईपटक प्रधानमन्त्री प्रचण्डको समर्थनमा हुनुभयो नि।
होइन, एमालेकै नेताहरूले तपाईँहरूमाथि त अर्को आरोप लगाएका छन्, हिंसात्मक गतिविधि गरेको पार्टी हो माओवादी भनेको, हिंसाबाट आएको शक्ति भनेर योगेश भट्टराईले हाउसमा बोले होइन।
हो त्यसो भएर होइन, हो त्यसो भएर चाहिँ हिंसा त उहाँहरू महाहिंसा गरेर आउनुभएको, उहाँहरू छोडिदिनुहोस् यस्ता कुरा। हामीसित पनि छ हिसाब किताब, पोलिटिक्स गरेर आएको हामी, उहाँहरूको पृष्ठभूमि थाहा छैन हामीलाई। त्यस्ता कुरा लगेर जोड्ने हो भने हामी चाहिँ आन्दोलनमा गएको, जानी जानी बुझी बुझिकन राज्य सत्ताका विरुद्धमा विद्रोहमा हामी गएको, जानी जानी बुझी बुझिकन चाहिँ एमाले पनि तत्कालीन माले विद्रोहमा गएको थियो, जानी जानी बुझी बुझिकन चाहिँ मुक्ति सेना बनाएर काङ्ग्रेस पनि विद्रोहमा गएको थियो। बिर्सिने हामीसित छैन जवाब दिने कुरा, ओल्डभरिका चाहिँ पोलिटिकल कुरा लिएर हामी बहस गर्न तयार छौँ। त्यसो भएर यी कतिपय राजनीतिक परिवर्तनको निम्ति गरिएका आन्दोलनलाई राजनीतिक आन्दोलन भनेर सबैले मान्यता दिएर आएको स्थिति हो। अनि त्यसलाई मान्यता नदिएर अर्को अर्कोतिर चाहिँ शब्दहरू प्रयोग गरेर ह्युमिलेसन गर्ने काम चाहिँ बिल्कुलै गर्न मिल्दैन।
त्यसमा तपाईँहरू अब केपी शर्मा ओलीसँग सहकार्य गरेर जाने, सरकार ढाल्ने
अब हामी अहिले सरकार ढाल्ने चक्करमा छैनौँ ऋषिजी।
ठक्कै।
मैले एकदम तपाईँलाई बोल्ली भने हामी अहिले प्रधानमन्त्री हुने स्थिति पनि हाम्रो होइन। तपाईँले भने जस्तै हामी 32 सिट छौँ अहिले, घट्ला बढ्ला भोलिको कुरा हो। तेस्रो दल हो हामी, होइन पाउनु, हामी तेस्रो दल हो होइन।
तर सङ्ख्या त बढ्यो नि त। माधव नेपालको, रवि लामिछानेको
त्यो त उहाँहरूसित त हाम्रो सहकार्य भएकै छ, हुन्छ।
विपक्षी मोर्चा त एक भएको छ
अब कङ्ग्रेस र एमालेसँग पनि कहिल्यै पनि हामीले सहकार्य गर्दैनौँ भनेर घोषणा गरेका छैनौँ, हामीले हुनै सक्दैन पनि भनेका छैनौँ। तर अहिले यो सरकार गिराएर ढालेर अर्को सरकार बनाउने कुनै पनि चलखेल गतिविधि क्रियाकलापमा औपचारिक वार्तामा हामी छैनौँ।
होइन। पहिलो तपाईँहरूको रणनीति के? काङ्ग्रेस एमाले गठबन्धन फोर्ने, फुटाउने, टुटाउने अनि ओलीसँग मिल्ने।
त्यो त उहाँ हामीले टुटाउनु पर्दैन, उहाँहरूकै तरिकाले एकपछि अर्को गरी कार्यदल, एकपछि अर्को गरी चाहिँ क्यालेन्डर हेरेर मिति, प्रधानमन्त्री विदेश गएर आउनुहुन्छ संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा, बेप्रसङ्गले के भन्नुहुन्छ भनेदेखि अब मेरो समय यति हो भन्नुहुन्छ, अनि अर्को ठाउँमा गएर आउनुहुन्छ, अनि बेप्रसङ्गले के भन्नुहुन्छ भने मेरो टाइम यति छ यति दिन छन् भनेर उहाँले चाहिँ आफै घोषणा गर्नुहुन्छ। अनि बेप्रसङ्गले सरकारका मन्त्रीहरूलाई काम गर्न दिनु छैन, अनि चाहिँ उहाँले एकपछि अर्को गरी चाहिँ कार्यदल बनाउनुहुन्छ, एकपछि अर्को गरिकन चाहिँ आफ्नै भित्रका मान्छेहरूलाई यो बात रूपमा उठेका विषयहरूको कन्ट्रोल गर्नको निम्ति उहाँले टिम बनाएर हिँडिरहनु भएको छ। यसले के कुरा व्यक्त गर्छ भनेदेखि हामीले ढाल्नु पर्दैन, उहाँहरू आफै चाहिँ 84सम्म पुग्नुहुन्छ जस्तो मलाई लाग्दैन। ढाल्नु पर्दैन, आफै
काङ्ग्रेस एमाले गठबन्धन आफै ढल्छ, त्यतिखेर तपाईँको रोजाइ काङ्ग्रेस कि एमाले?
आफै ढल्छ। होइन, हामी चाहिँ सम्हाल्छौँ, हामी सम्हाल्छौँ। जानुभयो भने 84सम्म स्वागत छ। हामी प्रतिपक्षमा गएर चाहिँ डटेर हामीले चाहिँ उहाँले राम्रो काम गर्नु भने समर्थन गर्छौँ, राम्रो काम गर्न सक्नु भएन भने हामी विरोध गर्छौँ। अब जानु भएन सरकार ढल्यो उहाँहरूकै कारणले भनेदेखि फेरि चाहिँ सरकार बिनको अवस्था हामी हुन दिँदैनौँ, हामी चाहिँ।
तर तपाईँहरूमाथि सरकार हुँदाखेरि एउटा गम्भीर आरोप छ क्या, सुन काण्डमा पार्टीका सबै नेताहरूलाई बचाउनु भयो है।
कसले बचायो? जेल परेर आएर छानबिन गरेर चाहिँ सबै अदालत बयान दिएर एकजना हाम्रो पार्टीको लिडरले एकजना पुलिसलाई पनि प्रहरीको अधिकृतलाई फलाना मान्छेलाई छानबिन नगराउन भनेको रेकर्ड छ ल्याउनुहोस्।
कृष्णबहादुर महरालाई तपाईँले बचाइदिनु भयो।
हतगडी लाएर ल्याएको होइन, कृष्णबहादुरलाई कहाँ बचाएको? बयान दिनुभयो उहाँले। कसले भन्छ बचाएको भनेर?
रवि लामिछानेले भन्नुभयो होइन, त्यतिखेर मैले बचाएको साथ दिएको भनेर
बयान दिएर उहाँलाई समातेर पुलिसले समातेर आएर गिरफ्तार भएर बयान दिएर आउनुभएको। अरू एक दुईजना भाइहरूको बारे पनि कुरो उठ्यो, बयान दिएर सबै कुरा गरेर जेल बसेर निस्किनु भएको छ दरौटीमा नपाएर। हामी त तयार छौँ।
तर एमालेका नेताको भनाइ के छ थाहा छ? माओवादी भनेको सुन खाने पार्टी हो अरे क्या, सुन पाए खाइदिइहाल्ने।
अब उहाँहरूले यो बातको रूपमा आरोप कसरी लगाउने भनेर हिँड्नेको एकदम छटपटीको चाहिँ शब्दको प्रयोग बाहेकमा केही पनि देख्दिनँ। उहाँहरूले चाहिँ भन्नै पर्दैन नि, सम्बन्धित निकायले छानबिन गरिकन बयान दिइकन हो होइन भन्ने कुरा भेरिफाई गरेर सकिसकेको कुरा छ नि, उहाँहरूले किन भन्नु पर्यो?
त्यसो भए अब विप्लवसँग एकता नहुने भयो होइन?
कसले भनेको छ एकता नहुने भनेर?
आज घोषणा गर्नु त विप्लवजीले।
विप्लवले कहाँ घोषणा गर्नुभएको छ एकता नहुने भनेर?
प्रचण्डले साथ दिनु भएन, धोका दिनुभयो।
सहकार्य गर्दै जाने सहकार्यको प्रक्रियामा हामी छौँ, चुनावमा पार्टी दर्ता गर्छौँ। मैले पनि अस्ति भेटेँ, तपाईँलाई ढाँट्दिनँ, हिजो पछाडि अस्ति मैले उहाँसित 2 घन्टा कुराकानी गरेँ, एकता नगर्ने भन्नुभएको छैन। अहिले भर्खरै भन्दा पनि भर्खरै हामीले सङ्गठनात्मक संरचना बनाएका छौँ, पार्टी पनि दर्ता गर्छौँ, समाजवादी मोर्चालाई बरु सक्रिय बनाऊँ, सहकार्य गर्दै जाउँ र चाहिँ हामी त्यो ठाउँमा पुग्न सकिन्छ भनेर एकता गर्दै नगर्ने भनेर उहाँले भन्नुभयो।
समाजवादी मोर्चाको औचित्य छ अब देशमा?
अब औचित्य छ, यो चाहिँ किन निष्क्रिय भयो भन्ने प्रश्न उहाँले नै उठाउनु भएको थियो। यो किन निष्क्रिय भयो भन्ने कुरा चाहिँ हामीलाई पनि लागिरहेको छ। हामी छलफल गर्छौँ केन्द्रीय समितिको बैठकपछि। यो मोर्चाको एउटा धार निर्माण गर्नुको निम्ति आवश्यकता र औचित्यता छ। को को सहभागी हुने, कुन रूपमा हुने भन्ने कुरा त छलफल होला, तर यो चाहिँ जुन उद्देश्यले बनेको थियो त्यस अनुरूप चाहिँ निरन्तर अगाडि बढ्न नसक्नु, कहीँ न कहीँ चाहिँ हाम्रा पनि कमी कमजोरी समीक्षाहरू छन्, तर अगाडि बढ्नुपर्छ भन्ने कुरा महसुस गरेका छौँ।
त्यसो भए को कोसँग तपाईँहरूको एकता हुन्छ? माधव नेपालसँग च्याप्टर क्लोज भयो?
हामी चाहिँ च्याप्टर क्लोज भएको छैन, छलफलमै छौँ त हामी। माधवजीहरूसित छलफलमै छौँ, विप्लवजीहरूसित छलफलमै छौँ, महेन्द्र रायहरू हुनुहुन्छ एउटै चुनाव चिन्ह लडेर उहाँहरूसित पनि छलफलमा छौँ, अनि मैले अहिले भनिसकेँ, एमालेसँग त हामी वामपन्थी एकताको बारेमा यति चाहिँ आलोचना विरोध र समर्थनका बावजुद पनि हामी चाहिँ एकीकरणको चाहिँ सहकार्यको कुरा खुलै राखेका छौँ भनेका छौँ भने अरू त सबैसित हाम्रो छलफल हुन्छ नि।
अनि बाबुराम भट्टराईसँग। तपाईँ शिक्षा मन्त्री बन्नुभयो, विद्यार्थीहरू पलायन भए, देशमा छैन, पढ्न छोडिसके, विदेश जान थालिसके, किन यस्तो भइरहेछ देशमा?
अब यो चाहिँ आवश्यकभन्दा बढी चाहिँ नेगेटिभ चित्रण पनि गरिएको छ, सुधार्ने कुरा पनि धेरै छन्। सुधार्ने कुरा सकियो भने, सुधार्न सकियो भने नेपालमा फेरि चाहिँ पढ्न लायकै शिक्षा छैन भन्ने कुरा सही होइन। विद्यार्थीहरू बाहिर धेरै गएको पढ्न पनि हो, तर सबभन्दा बढी गएको रोजगारको निम्ति हो।
रोजगारी नै छैन देशमा, उद्योग धन्दै छैन।
रोजगारी छैन, अनि विद्यार्थी गयो भन्दा पनि रोजगार कसरी सिर्जना गर्ने भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीहरूलाई प्रश्न गर्नुभन्दा पनि, विश्वविद्यालयलाई प्रश्न गर्नुभन्दा पनि शिक्षालाई सिप र रोजगारसँग चाहिँ लैयाऊ भन्ने कुरा प्रश्न त्यहाँ गर्नुहोस्। तर उद्योग मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई प्रश्न गरेर रोजगारी सिर्जना गरेर भन्नुभयो भने विद्यार्थी रोकिन्छ।
Thank you so much Devendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, यहाँले पनि केही मेरा भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, Vivon kursi.
Vibon, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.